हेलो नमस्ते, welcome to my YouTube channel guys हैन। हामी चाहिँ म र आज भतिज यसो न हैन, ऊ पारी मान खोला पुल हो कि के खोला पुल छ त्यहीँसम्म पुग्छौँ हैन। यसो म देखाउँछु पुल सुल हैन सबै। आज दोस्रो चोटि आएको हुनु पर्यो हैन। अस्ति पनि आएको थिएँ तर त्यो भिडियो मैले अपलोड गर्न पाइनँ हैन। त्यस्तै हो गाइज, म यता शीतलगाडीतिर छु, माथि यहाँ मेन सडकमा आएको के। यहाँ यस्तै छ रोड हैन। अनि तलतिर जाने साइड, यहाँको स्टाइल केटाहरूको यस्तै रहेछ जाने हैन स्कुल, दुईजनाको देखेँ यस्तै। अनि यस्तै गरेर हिँड्छन्। दुईटा पुल रहेछ कि गाइज हैन। अब म उता पुलनिर गएर पनि देखाउँछु हैन। ए मेरो भतिज Don, I am Don, Don is king हैन। हामी दुई काका भतिज चाहिँ यसो न मानखोला पुल रहेछ हैन। उता 110 मिटर रहेछ लम्बाइ हैन। त्यही भएर धेरै लङ रहेछ कि गाइज। त्यहाँ खोला पनि रहेछ ठुलो हैन, म देखाउँछु यता उता जहाँ। यता खोला चाहिँ डेन्जर रहेछ जस्तो लाग्यो हैन। यता प्रहरी पनि बसिरहेको रहेछन्, त्यस्तै रहेछ। आज फर्स्टैचोटि आएको हैन। अब यहाँ त कहिले आएको थिइनँ कि गाइज हैन, अब फर्स्टचोटि हो यता घुम्नलाई पनि हैन। त्यही भएर यहीँ छ, यहाँ लेखिएको छ बाँके जिल्लामा यात्रा गर्नुभएकोमा यहाँलाई स्वागत छ, धन्यवाद गरे हैन। बाई कल्याण स्कुल नेपालगञ्ज बाँके, बास नेपालगञ्ज बाँके हैन, फोन नम्बर यति गरे। यो मैले भनेको थिएँ नि हैन गाइज, मानखोला पुल यो लम्बाइ चाहिँ 110 मिटर रहेछ। स्थान तिनवटा हैन, तिनवटा बनाएर रहेछ बिचबिचमा। अब दुईवटा पुल चाहिँ यहाँनिर छ, तिन भन्नाले पनि यो तिनवटा के, अब तिनवटा अब बिचबिचमा ग्याप गरेर बनाएको रहेछ हैन। हेर्नु न गाइज, खोला यत्रो रहेछ हैन, तर यहाँ यस्तो भइरहेछ अस्तिको बाढीले गर्दा गाह्रो छ गाइज। त्यही भएर गाइज खोला चाहिँ डेन्जर रहेछ क्या कसम त नि हैन। फर्स्टचोटि आएको यो ठाउँ हैन। यहाँ हेर्नु त, यहाँभन्दा उता अब हैन, उता छ नि, यता उता चाहिँ प्रहरी रहेछन् हैन। त्यसैले यहाँ खोलाको ड्याम चाहिँ खतरा रहेछ कि गाइज। पहिलाको पुल चाहिँ एउटा दुईवटा तिनवटा चारवटाको सङ्ख्या रहेछ, अहिलेको नयाँ निर्माण चाहिँ तिनवटा मात्रै छ हैन। डेन्जर रहेछ क्या ठाउँ त कसम न। त्यसैले जाम्ला रोक्न यहाँ अब यत्रो खोला छ हैन, आमा गाह्रो छ गाइज। यो कोशी नदीले बाढी बगाए जस्तै पानी आउँदो रहेछ कि हैन। कोशी नदी 56वटा ढोका खोल्दा खोल्दै पनि त्यत्रो डुबाउन पर्यो हैन गाइज। अब यहाँ त अब त्यस्तै हो हैन। यहाँ पनि म बिस्तारै लगाउँछु नि त ढोका, चिन्ता मत गर्ने भने हैन। बिस्तारै म पनि अब यो साइडमा ढोका, यो साइडमा ढोका हैन, आफूलाई आवश्यक परेपछि खोलिदिने, नत्र बन्द हानिदिने कि हैन भन्ने हो। ए डन, एक्सन गर्दा हल्का स्टाइल गर्न हामी हैन। यहाँ खोला यस्तो छ कि गाइज हैन, डेन्जर छ हैन। यत्रो भएर पनि हैन। त्यही भएर अब हामी फर्किन्छौँ हैन। यहाँदेखि उता हल्का डर पनि छ कि गाइज हैन, यसो बाघ साग लाग्छ होला। यहाँ सीमा समाप्त भइसक्यो, बाँकेको सिमाना समाप्त भइगयो हैन। त्यसैले यहाँ प्रहरी रहेछ। ओइ उता नजाउँ अब, यता आइज, उता नजाउँ, फर्किउँ। पुरानो पुल हल्का नराम्रै रहेछ हैन। त्यसैले अब हामी फर्किनु पर्ने हुन्छ गाइज। अब हामी फर्किन्छौँ हैन। डेन्जर छ क्या ठाउँ कसम त नि हैन। मलाई त ठाउँ चाहिँ एकदम राम्रो लाग्यो, तर लागेर के गर्नु, गर्मीले सहन सकिन्न। म त गर्मी त फिट्टो सहन्न के, लास्टै गरिने माछा लाग्यो होइन। अब फर्कियो, अब घरतिर जानुपर्ने छ कि आज होइन। त्यसो अब सुर्खेत जानुपर्ने छ। यहाँ रोपाइ सोपाइ गर्न आएको, फाइनली रोपाइ सकियो होइन। त्यस्तै भन्नुपर्छ। रोपाइ सकेर पनि अब आज फर्किन्छु, अनि 2-4 दिनपछि म फेरि घर फर्किन्छ होला होइन। जुम्लातिर जान्छु यसोमा, जुम्लातिरको पनि भिडियोहरू म बनाइराखेर हुन्छु, म तपाईँहरूलाई हाल्छु होइन। हेर्नु होला गाइज होइन, कस्तो लाग्छ लाइक सब्सक्राइब सेयर सब्सक्राइब चाहिँ गर्न नबिर्सनु होला अवश्य पनि होइन। मैले हरेक भिडियो अब अपलोड गर्दाखेरि तपाईँलाई छिटै प्राप्त हुनेछ भन्न चाहन्छु होइन। किनभने तपाईँहरू मलाई सब्सक्राइब गरिसकेपछि साइडमा भएको त्यो नोटिफिकेसनलाई पनि अन गर्नु होला होइन। किनभने चाहिँ मैले भिडियो अपलोड गर्दा बित्तिकै तपाईँले थाहा पाउन सक्नुहुन्छ कि च्याप्प होइन। त्यसैले गर्नु होला गाइज होइन। ठाउँ चाहिँ यस्तो छ कि कडो छ क्या ठाउँ होइन। फेरि त्यही खोलानिर साइडनिर आएको हामी। अब 110 मिटर भन्ने धेरै हो कि लङै रहेछ होइन। हो त्यस्तै हो गाइज होइन। के गर्ने, भिडियो चाहिँ धेरै भइसक्यो, एउटा तल भिडियो चाहिँ धेरै भइसकेछ। अब यस्तै हो गाइज होइन।